यो के हो थाहा छ? यो पूजामा प्रयोग गरिने तिलको तेल हो है। यसलाई पर्छ 450 रुपियाँ है। अनि यो हो मैले मिलबाट पेलाएको शुद्ध कालो तिलको तेल। यो कति कालो छ र यो कति सेतो छ हेर्नुहोस्। तपाईँले प्रायःजसो शिरोधारा सेन्टरमा प्रयोग गरिने तेल जुन कलरको देख्नुहुन्छ नि, यो यस्तै हुन्छ। ख्याल गर्नुभएको छ कि छैन? धेरै ठाउँमा चाहिँ शिरोधारालाई 700 रुपियाँमा, 800 रुपियाँमा स्पाहरूमा चाहिँ मैले एकदम प्रमोसन गरेको देखिराखेको छु टिकटकमा है। टेक्निकली एउटा शिरोधारा गर्नको लागि तपाईँलाई 2 देखि 2.5 लिटर चाहिन्छ। मैले यो कालो तेल 50 लिटर किन्दाखेरि मलाई सबैभन्दा सस्तो परेको भनेको 1200 रुपियाँ थियो हैन। त्यसका दरले गर्नुहुन्छ भने पनि 2400 देखि 2500 रुपियाँ तपाईँको तेलको पैसा पर्छ। भनेपछि 800 रुपियाँमा शिरोधारा गर्न it's next to impossible. कस्तो ठाउँमा पोसिबल छ म भन्छु तपाईँलाई। 450 रुपियाँको यस्तो तेल, पूजामा प्रयोग गर्ने तेल प्रयोग गर्ने र एउटै मान्छेलाई प्रयोग गरेको तेल अरू मान्छेहरूलाई पनि प्रयोग गर्दै गर्ने गर्दाखेरि 800 रुपियाँमा शिरोधारा गराउन चाहिँ सजिलो छ। शिरोधारा कसरी गराउन मिल्छ भन्ने एउटा रुल बुक छ, त्यो रुल बुक अनुसारले गराउन पर्छ। कुन तेल प्रयोग गर्ने, कस्तो अवस्थामा कसरी प्रयोग गर्ने भन्ने हिसाबको कुराहरू हुन्छन्। तपाईँले जाने ठ्याक्क केही नगर्ने शिरोधारा मात्र लिन पनि मिल्दैन। शिरोधारा गरिसकेपछि कस्ता आहार विहारहरू गर्ने, धेरै कुराहरू मान्नुपर्छ थेरापी गर्दाखेरि। तपाईँ स्पाहरू जानुहुन्छ अथवा अन्य कुनै सेन्टरहरू जानुहुन्छ जहाँ चाहिँ तपाईँ आयुर्वेद चिकित्सकको निगरानीमा हुनुहुन्न भने तपाईँले मसाज गर्नु, स्टिम गर्नु नो प्रब्लम। त्योभन्दा बाहेक अन्य कुनै थेरापी गराउनुहुन्छ भने त्यो ठाउँमा, तपाईँले गराएको ठाउँमा चाहिँ आयुर्वेद चिकित्सकको निगरानी छ कि छैन, आयुर्वेद चिकित्सकको गाइडेन्समा भएको छ कि छैन भनेर पनि हेर्ने गर्ने। र शिरोधारा, तक्रधारा अथवा अन्य कुनै थेरापीहरू गराउँदाखेरि चाहिँ कस्तो तेल प्रयोग गरिन्छ त भन्ने हिसाबले एकदम ख्याल गर्नु। सस्तो कता पाइन्छ होइन, क्वालिटीको प्रोडक्ट अथवा चाहिँ क्वालिटीको सर्भिस कसले दिन्छ भन्ने हेरेर चाहिँ तपाईँहरू थेरापी गराउन जाने हो। सस्तो अहिले तपाईँलाई सस्तो लाग्छ, भोलिको दिनमा त्यही सस्तोले धेरै खर्च गराइदिन्छ।